नमस्कार, कार्यक्रममा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। आजको कार्यक्रममा हामी फौजी किराको पहिचान, यसको प्रकोप र नियन्त्रणका उपायहरूको विषयमा कुराकानी गर्दैछौँ, जसका लागि वरिष्ठ बाली संरक्षण अधिकृत सरस्वती श्रेष्ठ आजको अतिथिको रूपमा हुनुहुन्छ। फौजी किरा सम्बन्धी केही जिज्ञासा भए तपाईहरूले हाम्रो कार्यक्रममा फोन गरेर जिज्ञासा राख्न पनि सक्नुहुन्छ, जसका लागि हाम्रो फोन नम्बर रहेको छ 025 58 82 99। आउनुहोस्, अहिलेलाई भने आजको अतिथिलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
मैले अघि पृष्ठभूमिमा पनि भने आज हामी फौजी किराको विषयमा कुराकानी गर्दैछौँ होइन। विशेष गरी अब अहिले भनेको चाहिँ फौजी किराको प्रकोप विशेष गरी पहाडी जिल्लामा धेरै देखिएका छन् भनेर गुनासाहरू आइरहेको अवस्था छ।
हजुर हजुर।
फौजी किरा भनिरहँदाखेरि सबैजनाले हामी फौजी किरा फौजी किरा भनिरहेका हुन्छौँ, तर अलिकति फौजी किरा भनेको के हो चाहिँ स्पष्ट रूपमा भनिदिनुहोस् न।
फौजी किरा भन्नाले चाहिँ विशेष गरेर हामी मकैको कुरा गरिरहेछौँ होइन। र फौजी किरा भन्दा पनि यसलाई चाहिँ नयाँ नाम जस्तो अमेरिकन फौजी किरा भनेर भनिन्छ। र साधारणतया फौजी किरा भन्नाले चाहिँ अन्य बालीहरूमा पनि देखिने रैथाने जातहरू पर्छन् भने यो अमेरिकन फौजी किरा चाहिँ नेपालमा झन्डै यो 2076 सालतिर चाहिँ देखा परेको किरा हो र हाम्रो लागि त्यो समयमा नौलो किरा थियो। र यसले चाहिँ विभिन्न बालीहरूमा चाहिँ क्षति गर्ने चाहिँ गरेको पाइएको छ। यसले तर विशेष गरेर मकैलाई चाहिँ रुचाएको पाइएको छ हाम्रो क्षेत्रमा। र यो किराले चाहिँ मकैमा विशेष गरेर क्षति पुर्याउँछ भने अन्य फौजी किराहरूले चाहिँ धान, त्यो सँगसँगै अन्य बाली गहुँहरूमा, कोदोहरूमा पनि क्षति पुर्याउँछ। तर यो अमेरिकन फौजी किरा जुन मकैमा देखिएको समस्या छ, यसले चाहिँ विशेष गरेर मकैमा क्षति पुर्याउँछ। यो चाहिँ एक प्रकारको रात्रिचर पुतली हो हैन। र यो चाहिँ सम्पूर्ण यसको अवस्थाहरू चाहिँ रातिको समयमा चाहिँ एक्टिभ हुन्छ, सक्रिय हुन्छ। र जति चाहिँ हामीले यो क्षतिहरू देख्छौँ बालीमा, यो सबै यो किराको विभिन्न अवस्थाहरूको यो सक्रियता भनेको चाहिँ रातिको समयमा हुन्छ र त्यो अवस्थामा क्षति गर्छ त्यही भएर यसलाई चाहिँ रात्रिचर पुतली भनेर भनिन्छ। र यसका अब विभिन्न अवस्थाहरू हुन्छन्, विशेष गरेर किराहरूको चारवटा अवस्थाहरू हुन्छ, अन्डा, लार्भा, प्युपा अनि त्यसपछि चाहिँ वयस्क हुन्छ। र यसलाई चाहिँ चिन्नका लागि अन्य किराहरूभन्दा अलिकति फरक छ। जस्तै फौजी किरा भनिरहेछौँ हामीले, फौजी किरा पनि यसो हेर्दाखेरि झट्ट हेर्दाखेरि अमेरिकन फौजी किरा र फौजी किरा उस्तै उस्तै नै देखिन्छ। त्यो सँगसँगै अन्य झुक्किने भनेको चाहिँ यो मकैको गवारो, त्यस्तै गरेर तरकारी बालीहरूमा यो काउली बन्दामा देखिने चाहिँ सुर्तीको पात खाने किरा हुन्छ एक प्रकारको, त्योसँग पनि झट्ट हेर्दाखेरि झुक्किन्छ। तर यसको विशेष पहिचान छ, यसलाई चिन्नका लागि छुट्टै तरिकाले हामीले चिन्न सक्छौँ। यसको चाहिँ टाउकोमा हेर्दाखेरि चाहिँ यो ठिक्क आँखाको बिचमा चाहिँ उल्टो वाइ देख्न सक्छौँ हामीले। अनि त्यस्तै गरेर यसको शरीरको चाहिँ टाउकोदेखि यो पछाडिको भागसम्म चाहिँ तिनवटा पहेँलो धर्साहरू चाहिँ गएको हुन्छ। र त्यो सँगसँगै हामीले यसको यो शरीरमा लार्भाको, विशेष गरेर लार्भाको शरीरमा हेर्दाखेरि चाहिँ थोप्ला थोप्ला कालो दागहरू हामीले सानो सानो देख्न सक्छौँ र त्यसमा चाहिँ रौँ पनि आएको हुन्छ होइन। र त्यो सँगसँगै यसलाई चिन्नका लागि चाहिँ अलिक पछाडिको खण्डमा हामी किराहरूको यो लार्भाको आठौँ खण्ड भन्छौँ, खण्ड खण्ड परेको हुन्छ। त्यो आठौँ खण्डमा हेर्दाखेरि चाहिँ त्यो थोप्लाहरू चाहिँ वर्गाकार रूपमा चाहिँ मिलेर बसेको हुन्छ। यसरी चाहिँ हामीले यस्तो खालको यो चित्रणले चाहिँ हामीले यो चाहिँ अमेरिकन फौजी किरा हो भनेर पहिचान गर्न सक्छौँ भने माउ चाहिँ यसको खैरो पुतली जस्तो देख्न सक्छौँ।
हुन्छ, हामीले अघि कुरा गरिरहेका छौँ, विशेष गरी पहाडी क्षेत्रमा फौजी किराको प्रकोप अत्यन्त धेरै बढिरहेको अवस्था पनि छ।
हजुर
हामीसँग कोही कल फोन सम्पर्कमा जोडिन प्रयास गरिरहनु भएको छ। हेलो,
हेलो,
कहाँबाट बोल्दै हुनुहुन्छ?
म यो धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 2 बाट। हजुर।
आज हामीसँग वरिष्ठ बाली संरक्षण अधिकृत सरस्वती श्रेष्ठ हुनुहुन्छ अतिथिको रूपमा। यहाँले उहाँसँग डाइरेक्ट जिज्ञासा राख्न सक्नुहुनेछ।
हवस्, हुन्छ हजुर, धन्यवाद। सुन्नु न, हाम्रो यो फौजी किराले अहिले हाम्रो यो मकै बाली नष्ट गरिराखेको छ। फौजी किरा आफैमा कस्तो हुँदो रहेछ भनेदेखि तल जरामा नलाग्ने, माथि टुप्पो गुबाबाट पसेर अहिले मकै छ्यान्द्रो मान्छेहरूको मकै बाली नष्ट बनाइराखेको छ।
हजुर।
यसको चाहिँ नि विशेषज्ञहरूले यसलाई औषधि कसरी छर्ने, यसको निर्मूल कसरी गर्ने भन्ने विषयमा हामीले अलिकति जिज्ञासा राखेका छौँ हजुर।
ए हुन्छ, हजुरलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद होइन।
र यो
अर्को कुरा किसानहरूमा अर्को कुरा के समस्या आइरहेछ भन्नुहुन्छ भनेदेखि किसानलाई अब फौजी किराबाट अलिअलि औषधि गरेर अलिअलि बचाए पनि यहाँको किसानहरूलाई यो बाँदरले पनि दुःख दिइरहेर किसानहरूको धेरै समस्या आइरहेछ।
हजुर, अब विशेष गरेर आजको हामी कार्यक्रममा चाहिँ फौजी किराकै समस्यालाई चाहिँ मध्यनजर गरिराखेका छौँ र यहाँले राख्नुभएको यो क्वेसनमा चाहिँ अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ यहाँको क्वेसन बुझेँ मैले। र यो अमेरिकन फौजी किरालाई चाहिँ विशेष गरेर यसले क्षति गर्ने भनेको चाहिँ यो मकैको पात भयो, त्यस्तै गरेर गुबो भयो होइन। र सुरुको अवस्थामा जराहरूमा पनि यसको क्षति चाहिँ केही देख्न सक्छौँ र पछिल्लो अवस्थामा चाहिँ जब यो मकै फल्न थाल्छ, फलिसकेपछि पनि यो धान चमेरा त्यस्तै गरेर मकैको जुङ्गा आउने समय हुन्छ होइन, जुङ्गाहरू काटिदिने, त्यो सँगसँगै घोगामा पनि गएर यसले चाहिँ सङ्क्रमण गर्छ। र यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ हामीले औषधिभन्दा पनि विषादी भन्नुपर्छ। यो किराहरूलाई व्यवस्थापन गर्नका लागि चाहिँ विषादीहरू प्रयोग गरिन्छ र यो विषादी नै प्रयोग गर्नुभन्दा पनि हामीले केही यो तरिकाहरू अपनाउन पनि सक्छौँ। यो एकीकृत शत्रुजीव व्यवस्थापन तरिकाहरू छन् हामीसँग होइन, यी तरिकाहरूलाई अपनाउने, जस्तै हामीले मकै रोप्दाखेरि चाहिँ एउटै समयमा सबै ठाउँमा मकै रोपियो भने चाहिँ यसबाट विभिन्न समयमा समय समयमा अन्तरमा रोप्दाखेरि चाहिँ त्यहाँ किराले चाहिँ यो निरन्तर रूपमा चाहिँ आश्रय पाइराख्ने हुँदाखेरि हामीले एकै समयमा रोप्न सक्यौँ मकै भने चाहिँ त्यस्तो अवस्थामा पनि केही कम हुन्छ। र त्यो सँगसँगै केही जैविक तरिकाहरू छन् होइन, ती तरिकाहरू पनि अपनाउन सकिन्छ। जस्तै बिटी भन्ने एउटा जैविक विषादी छ, यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ सुरुको अवस्थामा। त्यस्तै गरेर निमजन्य तेलहरू पनि पाइन्छ, यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ यो अमेरिकन फौजी किरा देखिसकेपछि भने हामीले यसलाई चाहिँ अब रासायनिक रूपमा नै प्रयोग गर्नुपर्ने अवस्था आयो। यो क्षति चाहिँ झन्डै 100वटा बोटमा 20वटा जस्तोमा चाहिँ क्षति देखिन सक्यो होइन, त्यति देखिसकेपछि हामीले चाहिँ व्यवस्थापन गर्नै पर्ने हुन्छ। र अन्तिम विकल्पको रूपमा चाहिँ रासायनिक रूपमा हामीले केही रासायनिक विषादीहरू प्रयोग गर्न सक्छौँ। जस्तै यो अमेरिकन फौजी किराकै लागि भनेर चाहिँ इमामेक्टिन बेन्जोएट भन्ने विषादी चाहिँ नेपाल सरकारले सिफारिस गरेको छ होइन। त्यस्तै गरेर अन्य यो क्लोरान्ट्रानिलप्रोल भन्ने विषादी छ, स्पिनोटेराम भन्ने विषादी छ, स्पाइनोस्याड भन्ने, यी विभिन्न खालका विषादीहरू छन्। यसलाई चाहिँ हामीले यो अमेरिकन फौजी किरा नियन्त्रण गर्नका लागि चाहिँ प्रयोग गर्छौँ। र यसको पनि निश्चित मात्रा छ, त्यो मात्रा अनुसार प्रयोग गर्ने गर्नुपर्छ। र विषादी भन्ने बित्तिकै यसले चाहिँ असर गर्छ होइन, मानवलाई पनि असर गर्छ, वातावरणमा पनि असर गर्छ। र हामीले किरालाई व्यवस्थापन गर्नका लागि प्रयोग गरिराखेको हुँदाखेरि हामीले सुरक्षित तौरले विषादी प्रयोग गर्दाखेरि चाहिँ यो सुरक्षित तरिकाहरू अपनाउनुपर्छ। त्यो सँगसँगै अर्को भनेको चाहिँ यी विषादीहरू प्रयोग गरिराख्दाखेरि हामीले यो सावधानीका उपायहरू, यो विषादी छर्केपछि चाहिँ पर्खनुपर्ने समयहरू ख्याल गर्नुपर्ने हुन्छ। यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले विषादी प्रयोग गर्न चाहिँ सक्छौँ।
हस्, धन्यवाद।
अनि यसलाई कति मात्रामा, कति रोपनीको कति लगाउने भन्ने कुरा त्यो मात्रा अलिकति बुझ्न पाए हुन्थ्यो हजुर।
जस्तै तपाईँले इमामेक्टिन बेन्जोएट चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने चाहिँ जस्तै मैले यी भनेका विषादीहरू चाहिँ एउटै विषादी मात्रै निरन्तर रूपमा प्रयोग नगर्नुहोस् होइन। एकपटक एउटा विषादी प्रयोग गरिसकेपछि अर्कोचोटि फेरि पुनः त्यही विषादी प्रयोग गर्नुभयो भने चाहिँ किराले त्यो विषादी चाहिँ पचाउन सक्ने क्षमता हुन्छ। त्यो भएर आलो पालो गरेर चाहिँ यी विषादीहरू प्रयोग गर्न सक्नुहुन्छ। जस्तै इमामेक्टिन बेन्जोएट भनिरहँदाखेरि चाहिँ हामीले यो 1 ग्राम चाहिँ यो 3 लिटर पानीमा मिसाएर प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एक रोपनीमा चाहिँ 25 लिटर जस्तो घोल बनाएको चाहिँ विषादी चाहिँ आवश्यक हुन्छ।
हस्, धन्यवाद। यहाँको जिज्ञासा समेटियो होला भन्ने अपेक्षा गरेका छौँ। यहाँको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। हामीसँग धनकुटाबाट जोडिनु भएको थियो फौजी किराको विशेष जिज्ञासा लिएर। यहाँले भन्नुभयो विषादी प्रयोग गर्न सकिन्छ, त्यो अर्को उपाय हो होइन, त्योभन्दा अगाडि चाहिँ हामी विषादी प्रयोग नगरी पनि फौजी किराको नियन्त्रण गर्न सकिन्छ भनेर भन्नुभयो।
हजुर हजुर
अब यसको लागि त किसानहरूलाई ज्ञानको आवश्यकता पनि त पर्यो होला होइन। यो चाहिँ यसको लागि चाहिँ कति प्राविधिक जनशक्तिहरू अथवा यो ज्ञान दिन सक्ने कति जनशक्तिहरू हामीले पहाडी क्षेत्र, विशेष गरी पहाडी इलाकाहरूमा पुर्याउन सकेका छौँ?
हजुर हजुर। यो चाहिँ अब अमेरिकन फौजी किरा जब सुरु भयो होइन, त्यस पश्चात चाहिँ हामीले यो प्रदेश कोशी प्रदेशमा चाहिँ यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ एकदमै चुनौती भएको थियो हामीलाई। र सुरुको अवस्थामा चाहिँ यो अमेरिकन फौजी किरा नै हामी प्राविधिकहरूलाई चिन्न कठिनाइ भएको थियो, किनभने यो चाहिँ हाम्रो लागि पनि नौलो किरा थियो।
र धेरै समयमा चाहिँ यो समय चलिरहँदाखेरि चाहिँ हामीले हाम्रा कृषि प्राविधिकहरू, स्थानीय तहमा कार्यरत कृषि प्राविधिकहरू हुनुहुन्छ, अहिले त प्रत्येक पालिकामा हुनुहुन्छ होइन। त्यो सँगसँगै कृषि ज्ञान केन्द्रमा पनि कृषि प्राविधिकहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो अमेरिकन फौजी किरा सम्बन्धी चाहिँ क्षमता अभिवृद्धि गरेका छौँ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, सुरुमा त हामीले यसलाई पहिचानै गर्नु आवश्यक हुन्छ होइन। व्यवस्थापनको कुरा त अलिकति पर नै छ र यसलाई कसरी पहिचान गर्ने, यो हो कि होइन त, अमेरिकन फौजी किरा हो कि होइन भन्ने कुराहरूको विषयमा, त्यो सँगसँगै यसले कस्तो क्षति हुन्छ, यसलाई कसरी व्यवस्थापन गर्ने, यसको जीवन चक्रको बारेमा, यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हामीले यो सुरुवाती अवस्थादेखि नै, मैले अघि पनि भनेको थिएँ, 2076 सालदेखि चाहिँ यो किरा देखिएको थियो र कोशी प्रदेशबाट चाहिँ यो विभिन्न निकाय, स्थानीय तह, त्यस्तै गरेर जिल्ला स्थित कृषि ज्ञान केन्द्रका प्राविधिकहरूलाई चाहिँ यो अमेरिकन फौजी किरा सम्बन्धी चाहिँ विभिन्न तालिमहरू चाहिँ दिएको छ होइन। त्यो सँगसँगै चाहिँ यो प्रकाशनका सामग्रीहरू पुर्याइएको छ। यो कुराले गर्दाखेरि चाहिँ उहाँहरूले पहिचान गर्न सक्नुहुन्छ यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। र त्यो सँगसँगै चाहिँ हामीले यो जिल्ला स्तरमा त्यस्तै गरेर स्थानीय स्तरमा तालिमहरू दिइराखेका छौँ नि त। र यो अमेरिकन फौजी किरा चाहिँ किसानहरूको एकदम समस्या आएको हुँदाखेरि किसान पनि यो चाहिँ के हो भन्ने कुरामा चाहिँ एकदमै इच्छुक हुनुहुन्छ चिन्नका लागि। र त्यो हिसाबले पनि प्रत्येक तालिमहरू सञ्चालन हुन्छ कृषि ज्ञान केन्द्रहरूबाट, त्यो सँगसँगै स्थानीय तहहरूबाट सञ्चालन हुन्छ। त्यसमा चाहिँ हामीले यो अमेरिकन फौजी किराको विषयलाई चाहिँ समेटेका छौँ र त्यो हिसाबले पनि धेरै कृषकहरूसम्म चाहिँ यो जानकारी पुर्याइएको छ। र त्यस्तै गरेर विभिन्न प्रसारका माध्यमहरूबाट, एफएम भयो, टेलिभिजन भयो होइन, यी माध्यमहरूबाट पनि यो अमेरिकन फौजी किराको बारेमा चाहिँ हामीले चेतना अभिवृद्धिका कार्यक्रमहरू चाहिँ गरिराखेको हुँदाखेरि यो बारे चाहिँ अमेरिकन फौजी किरा हो भनेर चिन्न चाहिँ सक्नु भएको छ।
हस्, हामीसँग फेरि पनि टेलिफोन सम्पर्कमा कोही जोडिन प्रयास गरिरहनु भएको छ। हेलो।
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ बलराम राई हो, सङ्घसभा खालबारी 5 माल्टाबाट।
हामीसँग आज विशेष गरी हामी फौजी किराको विषयमा कुराकानी गरिरहेका छौँ। फौजी किरा सम्बन्धी यहाँको केही जिज्ञासा भए हाम्रा विज्ञसँग यहाँले प्रश्न गर्न सक्नुहुन्छ।
हजुर, यो त्यति साह्रो मलाई ज्ञान चाहिँ त्यति नभएको यो किराको। यसमा चाहिँ हामीले यो चाहिँ औषधि प्रयोग गर्दाखेरि पनि त्यो फेरि फैलिरहेको अवस्था देखिन्छ, यो किन कसरी होला?
हजुर।
र अहिले त्यसमा त्यो किराहरू चाहिँ अलिकति त्यसलाई समाधान गर्न सकिराखेको अवस्था देखिँदैन औषधि युज गर्दाखेरि पनि।
हजुर।
त्यो करिबन त्यो चाहिँ 1 फुट 1.5 फुटको मकै हुँदाखेरि लगाइएको औषधि।
हजुर।
त्यसमा यस्तो 50% चाहिँ काम गरेको देखियो, त्यहाँदेखि 50% त्यति काम गरेको देखिएन। र अहिले चाहिँ अब त्यो चाहिँ हालेको औषधि त्यो जुन मकैको बोट 1.5 फुटको हुँदै लगाएको अहिले त लगभग 4.5-5 फुट जतिको त भइसकेको छ।
हजुर।
अब त्यो चाहिँ हालेको नमरेको किराहरू चाहिँ अहिले चाहिँ फेरि त्यो माथि मकैको टुप्पाको त्यो जमरामा चाहिँ एकदम ठुलो अवस्थामा चाहिँ बढाएर सङ्क्रमण गरिराखेको देखिएको छ। अब त्यसलाई चाहिँ कसरी हामीले समस्या समाधान गर्न सकिन्छ होला? त्यो निकै बोट पनि निकै बढिराखेको, त्यो किराहरू पनि निकै ठुल्ठुलै भएको छ।
हजुर। सुरुमा चाहिँ कस्तो हुन्छ भने यो अमेरिकन फौजी किरालाई चाहिँ हामीले व्यवस्थापन गर्नका लागि त्यो किरा कुन अवस्थामा छ भन्ने कुरा चाहिँ जान्न एकदमै आवश्यक हुन्छ। र त्यो सँगसँगै चाहिँ बिरुवाको यो कुन अवस्थामा छ भन्ने कुरा पनि आवश्यक हुन्छ। जस्तै हामीले किरा चाहिँ ठुलो भइसकेको छ, यो क्षति गर्ने, यो अमेरिकन फौजी किराको चाहिँ क्षति गर्ने अवस्था भनेको चाहिँ लार्भा अवस्थाले क्षति गर्छ होइन। र लार्भाको पनि विभिन्न चरणहरू हुन्छ। यो 6वटा स्टेज चाहिँ त्यही लार्भा नै भित्र पनि 6वटा स्टेजहरू हुन्छ। र अब यो 6वटा स्टेज अन्तर्गत पनि सुरुको पहिलो दोस्रो अवस्थामा छ लार्भा भन्ने, त्यसले त्यति धेरै क्षति गर्दैन। पातहरूमा थोरै पातको त्यो हरियो भागहरू मात्रै खाइदिने, अनि त्यो भएपछि चाहिँ सानो झिल्लीहरू चाहिँ पातहरूमा देख्न सक्छौँ होइन। तर पछिल्लो अवस्थामा जब पाँचौँ छैटौँ अवस्थाको लार्भाहरू हुन्छ त्यसले चाहिँ एकदमै ठुलो क्षति गर्छ र त्यो चाहिँ एकदमै धेरै खाने समय हो कि त्यो लार्भाको। र त्यो समयमा चाहिँ हामीले व्यवस्थापन गर्नका लागि विषादीहरू प्रयोग गऱ्यौँ भने त्यो राम्रोसँग व्यवस्थापन हुँदैन। तर सुरुको अवस्थामा नै जब लार्भाको यो पहिलो दोस्रो तेस्रो अवस्थामा नै हामीले चाहिँ थाहा पायौँ र त्यो अवस्थामा विषादी प्रयोग गऱ्यौँ भने चाहिँ एकदमै राम्रोसँग व्यवस्थापन हुन्छ। तर जब लार्भा चाहिँ ठुलो हुँदै जान्छ तब हामीले विषादी प्रयोग गर्दाखेरि नटेर्ने होइन, लार्भाले चाहिँ नटेर्ने अवस्थासम्म हुन्छ। त्यही भएर चाहिँ हामीले यो किरा कुन अवस्थामा छ र त्यो अवस्थाले पनि यो विषादीले कति काम गर्छ भन्ने कुरा चाहिँ त्यसमा निर्भर हुन्छ। र त्यो सँगसँगै चाहिँ अब हजुरले भन्नुभयो यो चाहिँ मकैको चाहिँ अब पछिल्लो अवस्थासम्म पनि यो देखिएको छ भन्नुभएको छ होइन। यो चाहिँ जब उम्रिन्छ, उम्रिने बित्तिकैदेखि नै यसको समस्या सुरु भएर जब मकै हामीले यो भित्र्याउने बेलासम्म पनि यसको विभिन्न अवस्थाहरूमा चाहिँ असरहरू देखिराखिएको हुन्छ। र यसले चाहिँ विभिन्न चरणहरू जस्तै मकै चाहिँ यो घोडासम्म आउने समयमा होइन, त्यो समयमा नै क्षति गर्यो भने चाहिँ एकदमै यो गुबो नै नआउने होइन, यस्तो खालको समस्याहरू देख्न सक्छौँ। र यो समयमा देखेको छ भने हामीले तुरुन्तै व्यवस्थापनतर्फ चाहिँ अगाडि बढ्नुपर्छ। त्यो सँगसँगै जब धान चमेरा आउन थाल्छ, त्यो सँगसँगै यो मकैको जुङ्गाहरू निस्किने बेला भएको हुन्छ, त्यो समयमा पनि क्षति गर्छ। र त्यस्तो अवस्थामा चाहिँ जब घोगा राम्रोसँग छिप्पिसकेको छ, त्यस्तो अवस्थामा लागेको छ भने चाहिँ हामीले विषादी प्रयोग गर्नु उपयुक्त हुँदैन। र तर सुरुको अवस्थामा नै यदि यो किराहरू देखेको छ भने हामीले प्रयोग गर्दाखेरि व्यवस्थापन गर्न सकिन्छ। तर किराको यो कुन अवस्थामा छ भन्ने कुरा चाहिँ एकदमै यो विषादी व्यवस्थापन, विषादीले कतिको व्यवस्थापन गर्छ त्यो किरा भन्ने चाहिँ त्यसको स्टेजमा भर पर्ने हुँदाखेरि हामीले त्यो स्टेज थाहा पाएर चाहिँ अनि त्यो अनुसारको विषादी प्रयोग गर्न सक्यौँ भने व्यवस्थापन हुन्छ। होइन भने चाहिँ यो पछिल्लो अवस्थामा तपाईँले भनेको जस्तै छैटौँ, पाँचौँ छैटौँ अवस्थाको लार्भामा चाहिँ प्रयोग गऱ्यौँ भने किराले पचाउन पनि सक्छ सजिलै, त्यो भएर चाहिँ काम नगरेको अवस्थाहरू हुन्छ। किनभने त्यसपछि चाहिँ यो पाँचौँ छैटौँ स्टेजपछि चाहिँ किरा डाइरेक्टली यो माटो मुनि गएर चाहिँ अचल अवस्थाहरूमा जान्छ होइन। त्यो अवस्थामा चाहिँ हामीले विषादी प्रयोग गऱ्यौँ भने त माटो मुनि गइसकेपछि काम गर्दैन र त्यसले फेरि अर्को यो चक्र चाहिँ सुरुवात गर्छ र अर्को समयमा फेरि त्यो किराहरू चाहिँ देखिने हुन्छ। त्यही भएर हामीले विषादी प्रयोग गर्दाखेरि चाहिँ यो किराको कुन अवस्था छ भन्ने कुरा चाहिँ ध्यान दिएर विषादी प्रयोग गर्दा उपयुक्त हुन्छ।
हजुर।
हस्, धन्यवाद। उहाँले जिज्ञासा राखिराख्नु भएको थियो विषादीको प्रयोग जति गरे पनि अहिले नियन्त्रणमा आउन सकिरहेको अवस्था छैन भनेर।
हजुर
अनि यहाँले सुरुमा भन्नुभयो जस्तो फौजी किराले चाहिँ राति बढी आक्रमण गर्ने गर्दछ भनेर होइन, यो विषादी प्रयोग गर्दा चाहिँ कुन समयमा गर्ने?
हजुर हजुर। यो किरा चाहिँ विशेष गरेर उड्ने भनेको पनि रातिको समयमा होइन, त्यो सँगसँगै लार्भाहरूले क्षति गर्ने भनेको पनि रातको समयमा हुन्छ र अन्डा पार्ने समय पनि राति नै हुन्छ होइन। रात्रिचर पुतलीको चाहिँ सम्पूर्ण क्रियाकलापहरू रात्रि समयमा हुन्छ र यसको लागि चाहिँ हामीले उपयुक्त समय भनेको विशेष गरेर विषादीहरू प्रयोग गर्दा बिहानको समय पनि उपयुक्त हुन्छ। 6 देखि 10 बजीसम्मको समय भन्छौँ हामी होइन। त्यो समयमा चाहिँ यो परागसेचन गर्ने किराहरू कम हुन्छ, तर जब घाम लागिसक्छ अनि त्यसपछि परागसेचन गर्ने किराहरूको चाहिँ सक्रियता बढ्ने भएको हुँदा त्यो समयभन्दा अगाडि प्रयोग गर्ने भन्छौँ। तर यो अमेरिकन फौजी किराको केसमा बिहान पनि प्रयोग गर्न सकिन्छ, तर रातिको समयमा चाहिँ सक्रिय हुने भएको हुँदाखेरि 2 बजेपछि चाहिँ घाम नलागेको समयमा होइन, हावा नचलेको अवस्थामा चाहिँ हामीले विषादी प्रयोग गऱ्यौँ भने त्यस्तो अवस्थामा पनि रातिको समयमा चाहिँ राम्रोसँग काम गर्ने हुँदाखेरि होइन, बेलुकाको समयमा पनि प्रयोग गर्न सक्छौँ विषादी।
कति कृषकहरूलाई ज्ञान छ विषादी कुन समयमा प्रयोग गर्ने अथवा कुन समयमा प्रयोग नगर्ने, कस्तो विषादी प्रयोग गर्ने? किनभने हाम्रो समाजमा त के छ भने पल्ला घरकाले चाहिँ फौजी किरा नियन्त्रण गर्नका लागि चाहिँ यो विषादी प्रयोग गर्यो भने हामी पनि यही गरौँ भन्ने खालका पनि छन् होइन, हाम्रो अभ्यास त्यस्तो छ।
हजुर।
कतिलाई ज्ञान छ यो विषयमा?
यो विषयमा चाहिँ अब अधिकांश कृषकहरू जो चाहिँ रासायनिक विषादीहरू प्रयोग गरिरहनु भएको छ उहाँहरू चाहिँ केही हदसम्म प्राविधिकको सम्पर्कमा आउनुभएको हुन्छ होइन। र प्राविधिकहरूले पनि यो बारे चाहिँ कसरी प्रयोग गर्ने, कति मात्रामा प्रयोग गर्ने, कुन समयमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ विषादी प्रयोग सिफारिस गर्दाखेरि पनि उहाँहरूले भन्नुभएको हुन्छ। त्यो हिसाबले पनि उहाँहरूमा केही जानकारी हुनसक्छ। र यो सँगसँगै हामीले विषादी चाहिँ बिहानको समय या बेलुकाको समय प्रयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विभिन्न यो प्रचारका माध्यमहरूबाट पनि व्यक्त गरिराखेको हुँदाखेरि केही उहाँहरूले त्यो अनुसार पनि गर्नुभएको हुन्छ भने कतिपय अवस्थामा चाहिँ अब बिहान बेलुकाको समयमा उहाँहरूको आफ्नो कार्यव्यस्तता होइन, फुर्सदको समयमा, दिउँसोको समयमा प्रयोग गर्नुभएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो किराहरूको सक्रियता बढी भइराखेको हुन्छ। किरा कस्तो भन्दाखेरि परागसेचन गर्ने किराहरू जुन चाहिँ हाम्रा लागि फाइदाजनक छन् होइन, ती किराहरू चाहिँ सक्रिय भएको हुँदाखेरि र दिउँसो तातो घाममा र त्यो सँगसँगै चाहिँ हावा बहिराखेको अवस्थामा चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ अब कृषकहरूले प्राविधिकहरूबाट होइन, त्यो सँगसँगै प्रचारका माध्यमहरूबाट चाहिँ थाहा पाउनु भएको हुन्छ या कसैले थाहा पाउनु छ भने पनि एकअर्कामा यस्ता कुराहरू चाहिँ जानकारी दिने गर्नु पर्यो होइन। कृषकहरूले पनि एकअर्कामा सेयर गर्नु पर्यो यी कुराहरूलाई चाहिँ। अनि त्यो यसो गरियो भने चाहिँ विषादीले राम्रोसँग काम गर्ने होइन। र अब हावा चलेको बेलामा प्रयोग गर्दाखेरि हामीलाई नै असर गर्ने पनि हुनसक्छ। त्यस्तो समय पानी परेको समयमा प्रयोग गर्दाखेरि स्टिकर बिना प्रयोग गरेको छ भने हालेको विषादी पखालिन सक्छ, काम नगर्न सक्छ होइन। यस्ता खालका समस्याहरू आउन सक्छन्। त्यो हिसाबले पनि कतिपय कृषकहरूले आफैले पनि जानेर पनि गर्नुभएको छ, कतिपय छिमेकीले गरेको हिसाबले पनि गर्नुभएको छ होइन। यस्तो अवस्था चाहिँ छ।
हुन्छ, हामीसँग फेरि पनि कोही टेलिफोन सम्पर्कमा जोडिन खोजिरहनु भएको छ। हेलो।
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म धर्मदेवी नगरपालिका 9बाट समिता खत्री बोल्दैछु।
हामीसँग फौजी किराको विषय विज्ञ हुनुहुन्छ। हाम्रो अहिले लाइभमा छौँ हामी, टेलिभिजनको लाइभमा होइन, यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर, यो फौजी किराहरूको चाहिँ दुईवटा पत्ता विषादी दिनुभएको थियो। अनि यो चाहिँ बेलुकाको टाइममा हामीले बेलुका बेलुका पानी नपरेको मौसम बनाएर, पानी नपर्ने मौसम बनाएर लगायौँ। हामीले चाहिँ एक पत्ता बराबर 10 लिटर पानीमा हाल्यौँ। अनि त्यो खराब दबाई चाहिँ तर खासै त्यो कुनै कुनैमा चाहिँ अब धेरै अब अन्डाहरू भएको ठाउँमा चाहिँ अलिक त्यो दबाई धेरै छिर्दाखेरि चाहिँ अलिक सबै मऱ्यो, सबै चाहिँ क्लियर भएर चाहिँ मरेन। कुनै कुनै ठाउँ अब त्यत्तिकै छ, कुनै कुनै चाहिँ मऱ्यो।
कुन विषादी हालेको थियो भन्नुभयो हजुरले?
हजुर, विषादी अस्ति यहाँ दिनुभएको थियो नि।
विषादीको नाम थाहा भएन हजुरलाई?
हजुर, मैले क्लियर चाहिँ गरिनँ।
कहाँबाट लिनुभयो विषादी चाहिँ?
यहाँ बिहिबारे बजार, धर्मदेवी नगरपालिकामा बिहिबारे बजारबाट।
हजुर हजुर। यो चाहिँ अब कति मात्रामा प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ विषादीहरूको यो कुन विषादी प्रयोग गरिरहेछौँ त्यो अनुसार फरक फरक हुन्छ होइन। हजुरले अब कुन विषादी प्रयोग गर्नुभयो थियो त्यो खुल्न सकेन, तर अब
प्रयोग गरिहाल्यो र हामीले त्यो खोल चाहिँ पुर्दियौँ।
हजुर हजुर। अनि यो विषादी प्रयोग गरिरहँदाखेरि चाहिँ त्यसको मात्रा अनुसार चाहिँ प्रयोग गर्नुपर्छ। जस्तै किराहरू मरेन भनेर हामीले जस्तै 2 ग्राम हाल्ने ठाउँमा 5 ग्राम हालियो भने होइन, किराले चाहिँ यो विषादी पचाउन सक्ने क्षमता चाहिँ वृद्धि गर्छ र अर्को समयमा चाहिँ त्यो किराले काम नगर्न पनि सक्छ, त्यो किरालाई चाहिँ त्यो विषादीले काम नगर्न पनि सक्छ। त्यही भएर त्यो सँगसँगै चाहिँ हामीले बढी मात्राहरू प्रयोग गरिराख्दाखेरि चाहिँ हामी हाल्ने मान्छेलाई पनि त असर गर्छ, वातावरणमा पनि असर गर्छ। त्यही भएर मात्रा चाहिँ हामीले तपाईँलाई गाह्रो भयो यो बारे बुझ्न, तपाईँलाई कति मात्रा हाल्ने भन्ने चाहिँ जिज्ञासा लाग्यो भने अझ हजुरहरूले यो स्थानीय पालिकामा नै गएर कृषि प्राविधिकहरूलाई पनि सोध्न सक्नुहुन्छ, कृषि ज्ञान केन्द्रहरूमा पनि सोध्न सक्नुहुन्छ होइन। यो मात्रा कति हाल्ने, यसको त्यो सँगसँगै चाहिँ कति समय चाहिँ पर्खिनुपर्छ त्यो हालेपछि भन्ने कुराहरू चाहिँ हामीलाई राम्रोसँग जानकारी भएपछि चाहिँ प्रयोग गर्नुपर्छ। र यो विषादी प्रयोग गर्दाखेरि चाहिँ धेरै सावधानी अपनाउनुपर्छ, हामीलाई पनि असर गर्छ, वातावरणमा पनि असर गर्छ। हामीले किरा मार्न खोजिरहेको हुन्छौँ तर हामीलाई भित्रभित्र नै यसले असर गरिराख्ने भएको हुँदाखेरि यस्तो कुरामा चाहिँ सावधानी अपनाएर चाहिँ प्रयोग गर्नुपर्छ। र प्रयोग गरिरहँदाखेरि तपाईँले हालिराख्नु भएको डोज जस्तै अघि भन्नुभयो एक पत्ता चाहिँ हामीले 10 लिटरमा हालेका छौँ भन्नुभएको छ, अब त्यसको कति हो त? एक पत्ता भनेको 5 ग्राम होला, 10 लिटरमा हाल्नु भएको छ होला, या त्यसलाई चाहिँ 15 लिटरमा पो हाल्नुपर्ने हो होइन?
दुईवटा पत्ता दिनुभएको थियो। अनि त्यो चाहिँ यो एक पत्ता बराबर 10 लिटर पानी अनि दुई पत्तामा 20 लिटर पानीमा काम गर्छ भन्नुभएको थियो।
हजुर।
अनि यो त सरहरूले भने हिसाबले नै हामीले गरेको।
ठिक छ। अनि यो चाहिँ कस्तो हुन्छ भने तपाईँको यो विषादी प्रयोग गरिरहँदाखेरि चाहिँ त्यो किरा कुन अवस्थामा छ भन्ने कुराले पनि कति प्रभावकारी व्यवस्थापन हुन्छ भन्ने कुरा चाहिँ निर्धारण गर्ने भएको हुँदा, जस्तै तपाईँले भर्खरै यो अन्डाबाट निस्केको लार्भाहरू भएको अवस्थामा चाहिँ प्रयोग गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ प्रभावकारी रूपमा चाहिँ नियन्त्रण हुन्छ। तर केही किराहरू चाहिँ भर्खर निस्केको छ अनि केही किराहरू चाहिँ अलिकति छिप्पिसकेको अवस्था, लार्भाको अन्तिम अवस्था जस्तै 5औं 6औं अवस्थाहरूमा छ भने त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै व्यवस्थापन त्यसलाई चाहिँ मार्न नमर्ने पनि हुनसक्छ। त्यो भएर चाहिँ अर्कोचोटि फेरि त्यस्ता खालका किराहरूको जीवनचक्र चाहिँ यो निरन्तर हुने भएको हुँदा फेरि त्यस्ता किराहरू चाहिँ देखिन सक्छ। र यसमा चाहिँ हामीले यसो हाम्रो खेतबारीमा चाहिँ निरन्तर रूपमा हेर्ने र अन्डाहरू देखिएको छ, मकैको पातको फेद यो पछाडिपट्टि चाहिँ देखिन्छ, विशेष गरेर अन्डाहरू यो मासहरूमा जस्तै 100-200 को सङ्ख्यामा चाहिँ एकै ठाउँमा देखिन्छ। त्यस्तो अवस्थामा पनि हामीले त्यस्ता पातहरूलाई नै नष्ट गर्न सक्यौँ भने पनि त्यहीँनिर धेरै सङ्ख्यामा हामीले किरा नियन्त्रण गरिराखेको हुन्छौँ होइन। त यसरी चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। अब तपाईँले कुन अवस्थामा प्रयोग गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले विषादी प्रयोग गरिरहँदाखेरि किराको पहिलो, दोस्रो, तेस्रो अवस्थामा छ भने प्रयोग गर्नुभयो भने चाहिँ राम्रोसँग व्यवस्थापन हुन्छ, होइन भने चाहिँ पछिल्लो चरणहरू तपाईँले चाहिँ किरा लागेको छ, खाइराखेको छ अनि किरा चाहिँ यो अचल अवस्थामा जाँदाखेरि माटो मुनि गइसकेको हुन्छ, त्यो अवस्थामा चाहिँ किरालाई म मार्छु भनेर विषादी प्रयोग गर्नुभयो भने त कसरी व्यवस्थापन हुन्छ होइन। त्यही भएर किराको अवस्थालाई पनि हामीले ध्यान दिनुपर्छ विषादी प्रयोग गर्दा।
हस्, धन्यवाद। हामी अब चाहिँ टेलिफोन कल लिन सक्दैनौँ, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा जस्तो किसानहरूले यहाँले भन्नुभयो 2076 सालदेखि नै यो फौजी किरा देखिएको हो नेपालमा, किसानहरूले त्यो वर्षदेखि अहिलेसम्म पनि सामना गरिरहनु परेको अवस्था छ हरेक बालीमा, मकै मात्रै नभएर हरेक बालीमा होइन।
हजुर हजुर।
यो पूर्ण रूपमा नियन्त्रणमा आउन चाहिँ कतिको सम्भव छ?
यो चाहिँ अब कस्तो भने यसले चाहिँ मकैमै मात्रै आश्रय लिएर बसेको हुँदैन होइन। मकै सँगसँगै झन्डै यो 80, 83 या त्योभन्दा बढी बालीहरूमा पनि यसले क्षति गर्ने र मकै नभएको अवस्थामा पनि यसले चाहिँ अन्य बालीमा पनि क्षति गर्ने आश्रय लिएर बस्ने हुँदाखेरि चाहिँ हामीले मकैलाई व्यवस्थापन गर्दाखेरि पनि यसको स्टेज नै यो अचल अवस्थाहरूमा गएको हुँदाखेरि व्यवस्थापन गर्न कठिनाइ हुने होइन। र त्यो सँगसँगै चाहिँ यो किरा चाहिँ एक दिनमै झन्डै 100 किलोमिटरसम्म उड्न सक्छ, मतलब फैलिन सक्छ होइन। यो हिसाबले पनि व्यवस्थापन गर्नमा एकदमै कठिनाइ छ। रात्रिचर पुतली उड्ने किरा भएको कारणले गर्दाखेरि कठिनाइ छ। त्यो सँगसँगै अब सबै कृषकहरूले समस्या आउने बित्तिकै विषादी प्रयोग नगर्ने होइन। कतिपय अवस्थामा चाहिँ त्यसको यो चरणहरू लाइफ साइकल चाहिँ कन्टिन्युस भइराखेको हुन्छ। र त्यो सँगसँगै कतिपय अवस्थामा हाम्रो तराईको क्षेत्रमा कुरा गर्ने हो भने चाहिँ मकै हामी कन्टिन्युस रूपमा नै लगाइरहेको हुन्छौँ नि त, बर्खे मकै हिउँदे मकै, र यो किराले चाहिँ निरन्तर रूपमा आश्रय पाइराखेको हुँदाखेरि यो कारणले गर्दाखेरि पनि यो 100% नियन्त्रण गर्न चाहिँ कठिनाइ भएको हो होइन। र यसलाई चाहिँ अब व्यवस्थापन गर्नका लागि चाहिँ हामीले मकैको जात छनौटदेखि बिउ उपचार गर्ने कुराहरू छ। अहिले यो इमिडाक्लोप्रिड 48% एफएस भन्ने यो बिउ मकैको बिउ उपचार गर्नका लागि नै यो अमेरिकन फौजी किराकै लागि भनेर सिफारिस गरिएको छ। यी उपायहरू अपनाउनु पर्ने हुन्छ। अब सबैले त्यो उपायहरू अपनाउनु भएको हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो नियन्त्रण बाहिर चाहिँ भएको हो। तर अब धेरैजना कृषकहरूलाई अब यस्तो समस्या आउँदाखेरि चाहिँ हामीले विषादी प्रयोग गर्नुपर्छ भन्ने कुरा जानकार भइसकेको हुँदाखेरि पहिलाको अवस्था जस्तो सुरुवाती अवस्था जस्तो भयावह अवस्था छैन। व्यवस्थापन चाहिँ भइरहेको छ, किराहरू देखिएको छ, तर त्यसलाई व्यवस्थापनका यो कुराहरू हामीले गरिराखेको हुँदाखेरि चाहिँ उत्पादनमा त्यति धेरै क्षति चाहिँ हुन सकेको चाहिँ पाइएको छैन।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रमको समय सकिसकेको छ। हामीलाई विभिन्न क्षेत्रबाट फोन गरेर जिज्ञासा राख्नुहुने यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।